हामी यति बेला दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण भइरहेको स्थलमा छौँ। यो चाहिँ दैलेखको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा रहेको छ। यहाँ यति बेला पेट्रोलियम पदार्थको अन्वेषणका लागि ड्रिलिङको काम भइरहेको छ। तपाईँहरूले जुन प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, जमिनभन्दा मुनि 4 किलोमिटर लामो ड्रिलिङ गरेर दैलेखको यो स्थानमा कति मात्रामा पेट्रोलियम पदार्थ छ भनेर पत्ता लगाउनका लागि यो काम अहिले भइरहेको छ। अबको करिब 6 महिनाभित्र दैलेखमा कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पुष्टि हुनेछ। यति बेला यो जुन बाउन्ड्री देखिरहनु भएको छ, यो चाहिँ दैलेखको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा रहेको स्थान हो। यहाँको 45 रोपनी जग्गा अधिग्रहण गरेर यहाँ पेट्रोलियम पदार्थको अन्वेषणको काम भइरहेको छ। चिनको जियोलोजिकल सर्वे कम्पनीले यति बेला यहाँ कामहरू गरिरहेको छ। 2075 सालको चैत्रमा चीन र नेपालबीच प्रधानमन्त्री स्तरीय द्विपक्षीय छलफलबाट यो जुन दैलेखको यो अहिले पेट्रोलियम पदार्थ अन्वेषण भयो, यसको सम्झौता भएको थियो। त्यसपश्चात 2076 साल फागुनमा चिनिया जियोलोजिकल सर्वे कम्पनीले यहाँ पेट्रोलियम पदार्थको अन्वेषणको काम सुरु गरिएको थियो। यो झन्डै 2 अर्ब 50 करोड लागतमा यति बेला यहाँ पेट्रोलियम पदार्थको सर्वे भइरहेको छ, अन्वेषण भइरहेको छ। यसभन्दा पहिला गरिएको सर्वेबाट दैलेखमा पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको थियो भने अब हुने यो ड्रिलिङ पश्चात दैलेखमा कति मात्रामा पेट्रोलियम पदार्थ रहेको छ भन्ने कुरा पुष्टि हुनेछ। यो पुष्टि हुन करिब 6 महिना लाग्ने जियोलोजिकल सर्वे कम्पनीले जनाएको छ।
यति तल झाप्पा चाहिँ हाम्रो
दैलेखमा विगत लामो समयदेखि ज्वाला बल्दै आएको छ। ज्वाला बलिसके पश्चात यहाँ चाहिँ पेट्रोलियम पदार्थ हुनसक्छ भनेर यसभन्दा पहिला पेट्रोलियम पदार्थको सर्वे गरिएको थियो र उक्त सर्वेबाट दैलेखमा पेट्रोलियम पदार्थ रहेको पुष्टि भएको थियो। यति बेला यहाँ पेट्रोलियम पदार्थको अन्वेषणको काम भइरहँदा यहाँ चिनिया र नेपाली नागरिकहरूले काम गरिरहेका छन्। यही जग्गा भएर अधिग्रहण गरेर जति पनि नागरिकहरू यहाँ हुनुहुन्छ उहाँहरू पनि यो काममा हुनुहुन्छ। यहाँ करिब 34 जना नेपाली नागरिकहरू प्रत्यक्ष रूपमा काम गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मेसिनहरू चलिरहेको छ, साथसाथमा अन्य विभिन्न कामहरू भइरहेका छन्। उक्त काममा नेपालीहरू पनि संलग्न रहनुभएको छ। यहीँका स्थानीय नेपालीहरू हुनुहुन्छ। नेपालकै गौरवको योजना, नेपालकै समृद्धिको योजना मानिएको यो पेट्रोलियम पदार्थको अन्वेषणको काम अन्तिम चरणमा पुग्नका लागि र कति पेट्रोलियम पदार्थ रहेको छ भन्ने पुष्टि हुनका लागि करिब 6 महिना यो ड्रिलिङ पश्चात पत्ता लाग्नेछ। 2075 सालमा भएको जुन नेपाल र चीन बीचको प्रधानमन्त्री स्तरीय जुन सम्झौता थियो, त्यसपश्चात 2076 सालमा जियोलोजिकल सर्वे कम्पनी जुन चीनको कम्पनी हो उसले उक्त ठाउँमा पेट्रोलियम पदार्थको अन्वेषण काम गर्ने सुरु भइसके पश्चात दैलेखको 20,020 वर्ग मिटरमा विभिन्न ठाउँमा सर्वे गरे पश्चात चाहिँ यहाँ पेट्रोलियम पदार्थ छ कि छैन भन्ने कुरा पत्ता लागेको थियो। उक्त सर्वे पश्चात दैलेखमा पेट्रोलियम पदार्थ रहेको पुष्टि गरेको कम्पनीले अहिले ड्रिलिङको कामहरू सुरु गरेको छ। हामीले दृश्यमा देखाइरहेका छौँ, पछाडि कामहरू भइरहेको छ, ड्रिलिङको काम भएको छ। यो 4 किलोमिटर गहिराइसम्म यो ड्रिलिङ हुनेछ र तत्पश्चात मात्र दैलेखमा कति मात्रामा पेट्रोलियम पदार्थ छ र उक्त पेट्रोलियम पदार्थ निकाल्न सकिन्छ सकिन्न भनेर पत्ता लाग्नेछ। साथसाथमा यसभन्दा पहिला चीनबाट ठुल्ठुला सामानहरू, यी ड्रिलिङका मेसिनहरू सहितका ट्रकहरू पनि ल्याइएको छ। अन्य सामग्रीहरू पनि आउने क्रम छ, तर पहिलो चरणका लागि चाहिँ सम्पूर्ण सामग्री आइसकेर काम सुरु भइसकेको छ।